नमस्कार सबैजनालाई। आजको भिडियो स्पेसल भिडियो हुनेछ। भन्नुको मतलब म के गरिरहेछु नि, मतलब सिलेबस जुन छ क्लास 9 10 को सिलेबस त छ, ठिक छ, मलाई पनि थाहा छ, त्यो पढाउँछु पनि म, तर अहिले सकिएको छ त्यो 9 10 को साइन्सको सिलेबस सकिएको छ। त मेरो दिमागमा के आयो नि कि 9 10 को सिलेबस सकियो, अब के सुरु गर्ने, त म सोचिरहेछु क्लास 6 बाट स्टार्ट गर्नको लागि। तर पनि मलाई नि मतलब यो सिलेबसभन्दा बाहिरको पनि अलिकति कुरा पढाउनु मन थियो कि धेरै त्यस्ता कुराहरू हुन्छन् जुन सिलेबसमा दिइएको हुँदैन, ठिक छ नि, तर त्यो विद्यार्थीहरूलाई जान्नुपर्ने जरुरी हुन्छ। लाइक स्टुडेन्ट should know, त्यस्तो कुराहरू जान्न जरुरी हुन्छ। यो मैले एउटा प्लेलिस्ट बनाइरहेको छु जुन मेबी एभ्री सटरडे म त्यसमा भिडियो हाल्छु, जसमा मैले स्टुडेन्टलाई जान्नुपर्ने कुराहरूको बारेमा मैले चर्चा गर्नेछु, ठिक छ नि। त त्यो प्लेलिस्ट तपाईँ डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, त्यसलाई सेभ गरेर राखिलिनुहोस्। एभ्री सटरडे मेबी, म ग्यारेन्टी दिन सक्दिनँ, तर एभ्री सटरडे अलमोस्ट म केही त्यस्ता कुरा, त्यस्ता टपिकलाई निकालेर चर्चा गर्छु जुन विद्यार्थीहरूले जान्नुपर्ने जरुरी हुन्छ, ठिक छ। र त्यसको सबभन्दा पहिलो टपिक आजको टपिक हो करियर पाथ्स, जसलाई सिम्पल भाषामा भन्ने हो भने त्यसलाई गुगलमा हामी यही सही गरेर सर्च गर्छौँ कि what after class 9th, what after class 10th, what after class 8th, what after class 12th, बुझ्दैन त्यस्तो what after class 12th, 12 पछि के गर्ने, 10 पछि के गर्ने, 8 पछि के गर्ने, ब्याचलर पछि के गर्ने, त्यस्तो कुराहरूलाई हामी करियर पाथ भन्छौँ। भनेको कहाँ जाने, अब के कुन करियरमा कसरी जाने, त्यस्तो टाइपको। त हाम्रो आजको भिडियो हुनेछ त्यसको पुराको पुरा एउटा समरी कि आखिर विद्यार्थीले के के गर्न सक्छ, त्यससँग कुन कुन अप्सन्सहरू छ। म भन्दिनँ कि यही तपाईँ गर्नुहोस्, म मात्र भन्छु यो अप्सनहरू छ र यो अप्सन यस्तो मान्छेहरूका लागि राम्रो हुन्छ, त तपाईँ हेर्नुहोस् कस्तो मान्छे हुनुहुन्छ त्यो हिसाबले। त सुरु गरौँ, जसरी सबै भिडियोमा सुरु गर्छु, सुरुबाट सुरु गर्ने, यो पनि सुरुबाट सुरु गरौँ। सबभन्दा पहिला यसको बेसिक्सबाट हामी सबभन्दा पहिला करियरमा पुग्नुभन्दा पहिला तपाईँले बेसिक एजुकेसन चाहियो, ठिक छ नि। भनेको एटलिस्ट रिडिङ राइटिङ त आउनु पर्यो नि, है। कसैले केही भनेको कुरा छ वा कसैले कोही लेखिदिएको छ कपीमा, त त्यो त बुझ्नु पर्यो नि के लेखिएको छ। त त्यस्तो कुराका लागि सरकारले प्राइमरी एजुकेसन बनाएको छ, प्राइमरी एजुकेसन, ठिक छ। प्राइमरी एजुकेसन हामी क्लास 1 देखि लिएर क्लास 8 सम्मका लागि भन्छौँ। ओके, क्लास 0 पनि हुन्छ र त्यसलाई बाल विकास तथा शिक्षा भनिन्छ, त्यसमा मात्र पेन पक्रिन अनि अलिकति ड्रइङ केही सिकाइन्छ त्यो, त त्यो छाड्नुहोस्। प्राइमरी एजुकेसन सुरु हुन्छ क्लास 1 देखि लिएर क्लास 8 सम्म, जसमा हामी जीवनमा उपयोग हुने, लाइफमा युज जुन हुन्छ स्किल्सहरू त्यो सिक्छौँ। लाइक रिडिङ धेरै इम्पोर्टेन्ट स्किल हो, यसमा हामी के सिक्छौँ? लाइफ स्किल्स। कस्तो कस्तो, जस्तै रिडिङ। आजको बिना रिडिङको तपाईँ केही गर्न सक्नुहुन्न, ठिक छ नि। नेपाली रिडिङ जरुरी छ, किनभने अफकोर्स नेपालमा बस्नुहुन्छ, नेपालमा कुनै पनि सूचना नेपालीमा आउँछ त नेपाली त चाहियो। त्यस्तै इङ्ग्लिस रिडिङ पनि जरुरी छ, किन अफकोर्स विश्वमा केही भइरहेको छ, तपाईँ विश्वको कुनै जानकारी छ, अहिले त इन्टरनेट सबभन्दा मुख्य कुरा, सबै इङ्ग्लिस ल्याङ्ग्वेजमा नै हुन्छ, त इङ्ग्लिस ल्याङ्ग्वेज पनि जरुरी छ। त त्यो रिडिङ आउनु पऱ्यो, रिडिङको साथसाथ अन्डरस्ट्यान्डिङ पनि। त्यसपछि बेसिक एटलिस्ट म्याथ्स त आउनु पऱ्यो, लाइक जोड घटाउ गुणा भागा त्यस्तो त कुरा आउनु पऱ्यो, तब नि तपाईँ केही क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यस्तो हिसाबको बेसिक म्याथ स्किल पनि चाहियो। त्यस्तै हामीलाई बेसिक साइन्स पनि नलेज चाहियो, बेसिक साइन्सको। अब धेरैजना भन्छ साइन्सको नलेज किन, अरे भाइ कसैसँग स्टुपिड नबन्नु, मतलब साइन्स हामी हेर्नुहोस्, हामी जब यो संसारमा आएको थियो केही जानेका थिएनौँ, तर बिस्तारै बिस्तारै ह्युमन स्पिसिसले अलिकति अलिकति बढी नै नलेज प्राप्त गरिलियो कि धेरै नलेज यो संसारमा छ। लाइक तपाईँ यो नलेज जन्मदेखि लिएर बुढेसकालसम्म पढ्दै पुग्नुहुन्छ नि, तर पनि सकिँदैन, ठिक छ नि। त्यति नलेज हामी अहिले कलेक्ट गरेको छौँ। त्यसैले के गरिन्छ, हामी जति जति पनि बच्चाहरू हुन्छ जुन जन्मिएका हुन्छन्, तिनीहरू 1 देखि लिएर 18 वर्षसम्म त केही काम गर्दैन, करियर गर्दैन, तिनीहरूलाई त्यसको बेसिक्स सिकाइन्छ, मात्र बेसिक्स सिकाइन्छ कि एटलिस्ट तिनीहरूलाई जुन कुराको जरुरी छ त्यो कुराहरू तिनीहरूले खोजिलिन्छ, ठिक छ नि। त्यसैले त्यसको कारणले नै रिडिङ सिकाइन्छ।
कि तिनीहरू खोज्न सक्छन् आफैले जुन कुराको जरुरी छ तिनीहरूलाई, किनभने धेरै नलेज छ। र यो साइन्स पनि रिडिङको नै एउटा पार्ट भन्न सक्नुहुन्छ, जसमा साइन्समा हामी साइन्सको मात्र बेसिक्स पढाइदिन्छौँ कि यस्तो तरिकाले करेन्ट काम गर्छ, यस्तो तरिकाले क्यामेराहरू काम गर्छ, यस्तो तरिकाले यो सबै टपिकको अलिकति सानो सानो टुक्राहरू पढाइदिन्छौँ। यसले गर्दा के हुन्छ, फ्युचरमा यदि त्यसले कसैले त्यसले उल्लु बनाउन सोध्यो, सो मतलब उल्लु बनाउन चाह्यो, लाइक कसैले भन्ने कि ओए मतलब कुनै मान्छेलाई यस्तो टाउको दुखिरहेछ अनि कुनै ढोङ्गी बाबाले आएर भन्यो कि तिमीलाई भूत पक्रेको छ। त जसले बेसिक्स अफ साइन्स बुझेको छ त्यसले के भन्छ कि भूत भूत के हो यार, लाइक ठिक छ हाम्रो बडी छ, भूत भनेको तिनीहरूले के भन्छ कि कुन मान्छे मर्छ त त्यसको आत्मा निस्किन्छ अनि त्यो भूत बन्छ। तर ध्यानले सोच्नुभयो भने के भूत साँच्चीकै हुन सक्छ? लाइक हाम्रो बडीमा अर्गन हुन्छ, त्यसले सिस्टम बनाउँछ अनि त्यही सिस्टममा एउटा नर्भस सिस्टम पनि हो र हाम्रो सिस्टम त मात्र केमिकल्स हो र कसरी हामी मर्छौँ त्यही केमिकल गडबडाइहाल्छ अनि जसको कारणले मरिहाल्छौँ। त्यसमा आत्माको कुरा कहाँ छ, भूतको कुरा कहाँ छ? छैन। त्यसैले त्यस्तो त्यस्तो ढोङ्गीबाट बच्नुहुन्छ तपाईँ के। त्यसैले साइन्सको बेसिक्स जान्नु जरुरी छ, ठिक छ। त्यसपछि त्यस्तै सोसलको बेसिक्स पनि जान्नु जरुरी छ। लाइक हाम्रो वरिपरिको अभियसली नेपालको स्ट्रक्चर कस्तो छ, नेपालमा कुन कुन ठाउँहरू छ, त्यस्तो हिसाबले त्यस्तै इन्टरनेसनल कुराहरूको बारेमा पनि थाहा गर्नु जरुरी छ। त्यस्तै समाजमा कसरी बस्ने, लिभिङ स्ट्यान्डर्ड, त्यसको बारेमा पनि जान्न बुझ्नु जरुरी छ। नत्र भने समाजमा बस्नु कसरी हुन्छ, कसरी व्यवहार गर्ने, कसरी के गर्ने, त्यो सब कुरा बुझ्नु जरुरी छ नि। त्यसैले यस्तो यस्तो स्किल्सहरू, लाइफ स्किल्सहरू 1 देखि 8 सम्म पढाइन्छ। लाइक क्लास 1 मा तपाईलाई सिम्पली क ख ग घ क ख ग पढाइन्छ, त्यस्तै एबिसिडी पढाइन्छ, 1 2 3 पढाइन्छ, ठिक छ, 1 2 3 पढाइन्छ। त्यसपछि त्यसको लेभल अप गरिन्छ। लाइक क्लास 2 मा तपाईलाई यसको रिडिङ पढाइन्छ, यसमा केही मिनिङ वर्ड पढाइन्छ, यसको मात्र जोड घटाउ पढाइन्छ। क्लास 3 मा फेरि यसको अझ बढी राम्रोसँग रिडिङ पढाइन्छ, यसको अझ राम्रो राम्रो वर्डहरू पढाइन्छ, यसको अझ राम्रो राम्रो म्याथहरू पढाइन्छ। यस्तै लेभल अप गर्दै जाइन्छ, level up, level up, 6 class level up, ठिक छ। नलेजको जुन कुरा छ, नलेजको जुन यो स्किलहरू छ, लाइफ स्किलहरू, त्यसलाई लेभल अप गर्दै जान्छ। एकैचोटि तपाईँलाई खतरनाक नलेज दियो नि त तपाईँको दिमागमा घुस्दै घुसेन, त्यसको लेभल अप गरेर हामी दिन्छौँ। लाइक तपाईँले पढाउनु छ बडीको बारेमा, ठिक छ नि, त पुराको पुरा बडी एकैचोटि पुरा पुरा सिलेबस दिइदिनुहुन्छ नि, पुरा पुरा बडीको तिनीहरू बच्चाको दिमाग पुरा फटिहाल्छ। त्यसैले हामी के गर्छौँ, सबभन्दा पहिले बडी अर्गनको बारेमा पढाउँछौँ। लाइक 2-3 क्लासमा बडी अर्गनको, यो अर्गनको नाक नाम हो, यो अर्गन आँखा हो, यो अर्गन हात हो, यो अर्गन के हो, छाला हो, त्यसमा बडी अर्गन पढाउँछौँ। त्यसपछि हामी पढाउँछौँ अर्गनको काम, मतलब तिनीहरू के के गर्छ, छालाले के गर्छ, त्यो के गर्छ, नेक्स्ट क्लासमा, ठिक छ। नेक्स्ट क्लासमा अर्गनको फङ्सन पढाउँछौँ। त्यसपछि हामी पढाउँछौँ त्यो अर्गनको ग्रुप, लाइक त्यो अर्गन मिलेर, दुईटा अर्गन मिलेर कसरी काम गर्छ। त्यसपछि हामी पढाउँछौँ सिस्टमको बारेमा कि बडीमा धेरैवटा सिस्टम हुन्छ, त्यो सिस्टममध्ये एउटा simple system like digestive system simple हुन्छ, त्यसको बारेमा पढाइदिन्छु। त्यसपछि अझ प्लस अदर सिस्टम पनि पढाउँछु। यस्तै गर्दै गर्दै हामी बडीको बेसिक्सको बारेमा बच्चाहरूलाई बुझाइदिन्छौँ, ठिक छ। हरेक क्लास वाइज लेभल अप गर्दै गर्दै हामी जान्छौँ। यो लेभल क्लास मानिलिउँ 2 हो, 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो, यो 7 भयो, त्यस्तो गर्दै गर्दै लेभल गरिदिन्छौँ, ठिक छ नि। अनि त्यही हिसाबको सब्जेक्टहरू पनि बनाइएको हुन्छ। लाइक 3 सम्म यो सब कुराहरू सेरोफेरोमा पढाइन्छ, अनि त्यसपछि 4-5 क्लासमा एउटा स्पेसिफिक सब्जेक्टलाई निकालिन्छ। लाइक कुन हो, यो 7 मा पनि level up, level up, level up, 8 मा पनि लेभल अप, ठिक छ। अनि 3 क्लासमा सम्म त चारवटा सब्जेक्ट हुन्, नेपाली, इङ्ग्लिस, म्याथ र सेरोफेरो, र त्यो मतलब एक्स्ट्रा पनि हुनसक्छ लोकलको हिसाबले। लाइक नेपालले त्यस्तो सुविधा दिएको छ कि तपाईँलाई लोकल लेभलमा कुनै कुरा सब्जेक्ट पढाउनु छ त्यो पनि पढाउन सक्नुहुन्छ। तर 3 क्लासमा त्यही यसको लागि नेपाली हुन्छ, यसको लागि इङ्ग्लिस सब्जेक्ट हुन्छ, यसको लागि म्याथ सब्जेक्ट हुन्छ। अनि 3 क्लाससम्म यो कम्पलसरी हुन्छ। अनि 3 क्लाससम्म सेरोफेरो नामको एउटा किताब हुन्छ जसमा यो सब कुराहरू पढाइन्छ, ठिक छ, सिम्पल सिम्पल कुराहरू। त्यसपछि 4 5 6 7 8 सम्म, 8मा त्यो गरिन्छ नि, अलिकति लेभल अप गरिन्छ अनि त्यो कुरालाई छुट्याइन्छ। लाइक नेपाली, इङ्ग्लिस र म्याथको साथसाथै सोसल डिफ्रेन्सिएट गरिन्छ। अब अलिकति डिपमा पुग्नुपर्छ, साइन्स पनि डिफ्रेन्सिएट गरिन्छ अनि साथै एउटा अझ सब्जेक्ट एड गरिन्छ हेल्थ, ठिक छ। त्यस्तो हिसाबले फेरि लोकल लेभलको पनि एउटा हुन्छ। सरकारले सुविधा दिएको छ कि तपाईँले लोकलमा केही नयाँ कुरा पढाउनु छ, लाइक कुनै ल्याङ्ग्वेजको बारेमा पढाउनु छ, संस्कृत ल्याङ्ग्वेज वा कुनै अरू कुरा, त तपाईँ पढाउन सक्नुहुन्छ। सबै स्कुलमा सुविधा हुँदैन, तर धेरै स्कुलहरूमा पढाइन्छ लोकलको हिसाबले। त यो भयो तपाईँको प्राइमरी एजुकेसन। यो एजुकेसनलाई सरकारले भन्छ free and compulsory education. Like तपाईँले जे पनि गर्नु छ जिन्दगीमा, जे पनि गर्नु छ, ठिक छ नि। फ्री भन्नुको मतलब सरकारले फ्री दिन्छ, अभियसली फ्री हुन्छ सरकारी स्कुलमा, तर प्राइभेटमा लाग्छ रुपियाँ, तर पनि फ्री सरकारको हिसाबले गर्नुभयो त फ्री हो। र कम्पलसरी, लाइक तपाईँ जिन्दगीमा जे पनि गर्नुहोस्, ठिक छ, तपाईँले लेबरको काम गर्नु छ, कार्पेन्टरिङको काम गर्नु छ, डक्टर बन्नु छ, इन्जिनियर बन्नु छ, जे पनि गर्नुहोस्, ठिक छ, जे पनि गर्नु छ, तर यो कम्पलसरी एजुकेसन गर्नै पर्छ तपाईँले, ठिक छ, गर्नुपर्छ। मतलब यो छैन कि नगर्नु भयो तपाईँ सरकारले जेलमा हालिदिन्छ, त्यस्तो छैन, तर भन्नुको मतलब गर्नुहुन्छ त राम्रो हुन्छ, ठिक छ नि, जीवनको तपाईँको लागि राम्रो हुन्छ। आजकलको जीवनमा सबै कुरा जुन इन्टरनेटको थ्रु हुन्छ, त्यसमा ल्याङ्ग्वेज रिडिङ चाहिन्छ, त्यही थाहा नभए कसरी हुन्छ। त्यसैले यो कम्पलसरी एजुकेसन नै जरुरी छ, किनभने यो लाइफ स्किल्स हो। लाइक तपाईँमा जीवन जिउनका लागि जुन जरुरी जरुरी कुराहरू छ त्यो कुराहरू सिकाइन्छ 1 देखि 8 सम्म, ठिक छ। अब त्यसपछि 8 क्लास बितेपछि अब हामी कम्पलसरी एजुकेसन पढ्दैनौँ। लाइक त्यो एजुकेसन हामी लाइफ स्किलका लागि नपढेर मात्र के पढ्छौँ, करियरका लागि, ठिक छ। त त्यही कुराको बारेमा हामी पढ्नेछौँ अहिले। अब सुरु भयो करियर पाथ। त्यसलाई हामी सेकेन्डरी एजुकेसन भन्छौँ र यसले सरकारले यसलाई भन्छ फ्री एजुकेसन भयो। प्राइमरी एजुकेसनलाई फ्री एन्ड कम्पलसरी, यसलाई मात्र फ्री एजुकेसन भन्छ। अभियसली फ्री छैन तर पनि फ्री एजुकेसन भन्छ। र सेकेन्डरी एजुकेसनमा पर्छ 9 to 12, ठिक छ नि, फ्री एजुकेसन। सरकारले मात्र यसलाई फ्री एजुकेसन भन्छ, तर यो भन्दैन कि कम्पलसरी छ, किनभने यो करियरवाला कुरा भइहाल्यो कि तपाईँलाई हेर्नुहोस्, करियर दुई किसिमको हुन्छ, ठिक छ। पहिलो किसिम स्किल बेस्ड। स्किल बेस्ड त सबै काम हुन्छ, तर स्किल बेस्ड मोर र थ्योरी धेरै कम, ठिक छ, लाइक थ्योरी नाको बराबर त्यस्तो करियरहरू। लाइक के भनौँ म, जस्तै लेबरको काम भयो, ठिक छ, लेबर माने त्यो मेहनत गर्नेवाला, लाइक सिमेन्ट उमेन्ट ढुन्छ यताबाट यता, मिस्त्रीको काम भइहाल्यो, घरहरू जुन बनाउँछ त्यस्तो लेबरको काम भयो। त्यस्तै भयो आर्ट्स, लाइक तपाईँ कुनै आर्टिस्ट गर्नुहुन्छ, पिक्चर उक्चर बनाउनुहुन्छ, त्यस्तो ड्रइङ टाइप आर्ट्स, ठिक छ। त्यसमा स्किल बेस्डको काम छ, मेनली स्किल छ, थ्योरी अलिकति हुन्छ कि कसरी बनाउने, कस्तो बनाउने, कुन हिसाबले बनाउने, थ्योरी हुन्छ, तर मेन स्किलको कुरा छ यहाँ। त्यसपछि आर्ट्सपछि त्यस्तै के के आउनुहुन्छ अहिले, म्युजिकको कुरा भइहाल्यो, तपाईँ गाना बनाउनु भइरहेछ, त्यस्तै सोसल मिडिया भइहाल्यो होइन, तपाईँ सोसल मिडिया इन्फ्लुएन्सर बन्नु भइरहेको छ, यो एक्चुअल जब हो एक्चुअली। त्यस्तो त्यस्तो लागि केही खासै थ्योरी चाहिएन, त त्यस्तो जब तपाईँ गर्न सक्नुहुन्छ। अर्को जब हुन्छ स्किल बेस्ड, ठिक छ, स्किल बेस्ड हुन्छ, यहाँ म थ्योरी बेस्ड, अर्को जब हुन्छ थ्योरी बेस्ड। लाइक त्यसमा पनि तपाईँलाई स्किल चाहिन्छ, तर स्किल त सबैमा चाहिन्छ अभियसली, स्किल पनि चाहियो यसमा, ठिक छ। म यहाँ स्किल पनि लेख्दैछु, स्किल पनि ठुलो चाहियो, तर थ्योरी नि धेरै हुन्छ त्यसमा के, लाइक त्यो बिना थ्योरीको नि तपाईँ गर्नै सक्नुहुन्छ हुँदैन त्यो काम। धेरैजना म त्यस्तो धेरै मान्छेलाई चिन्छु जुन यो सबै काम बिना कुनै डिग्रीको गरिरहेको छन्, तर यो जुन काम मैले भनिरहेको छु लाइक डक्टर, इन्जिनियर, मलाई कुनै यस्तो मान्छे भनिदिनुहोस् जुन बिना डिग्रीको यस्तो कामहरू गर्न सक्छ, किनभने यसमा डक्टरमा पुरा पुरा बडीको बारेमा जान्नु छ क्या, त्यसको कतिवटा हामी रिसर्च पेपर छ, कतिवटा बुक्सहरू छ, त्यो सबै पढ्नुपर्छ डक्टरलाई।
त्यस्तै इन्जिनियर भन्छ घर कस्तो बनाउनु पर्यो, त्यो घरको फिजिक्स पुरा पुरा कि कस्तो भयो भने नढल्नेला, मतलब खस्नु छैन, मतलब खसाउनु छैन घरलाई नि, बलियो बनाउनु छ, त्यसको लागि फिजिक्स केमिस्ट्री बायोलोजी सबै कुराको नलेज हुनु पर्यो क्या। त इन्जिनियर। त्यस्तै साइन्टिस्ट, अभियसली त्यो त साइन्टिस्ट त पुरा पुरा थ्योरी बेस्ड नै हो। त्यसपछि अरू के, पाइलट, त्यस्तै पोलिटिसियन, ठिक छ। पोलिटिसियन एक्चुअली थ्योरी र स्किल बेस्ड हो, तर म्याक्सिमम् पोलिटिसियन त्यो प्राइमरी एजुकेसन पनि कम्प्लिट गरेको हुँदैनन्। अहिलेको नेपालको अवस्था डिफ्रेन्ट छ, अहिलेको नेपालको सबैजनाले यो गरेको छन्, ठिक छ। अब तपाईँले पहिला 8 क्लास बित्दैमा अब तपाईँले बुझिहाल्नु पर्यो कि अब मेरो लाइफ स्किल सकियो, ठिक छ। लाइफ स्किल मैले सिकेँ, अब मलाई करियरमा ध्यान दिनु छ, ठिक छ नि। त करियर तपाईँले चुज गर्नुपर्छ, तपाईँले सोच्नुपर्छ कि म कुन करियर गरौँ, मलाई कुन काम गर्नु मन छ, त्यस्तो टाइपको तपाईँले सोच्नुपर्छ, ठिक छ। यदि कुनै काम गर्नु मन छैन, लाइक मलाई थाहै छैन मलाई के गर्नु छ, जबरजस्ती कुनै काम पक्र्नुपर्छ जसले तपाईँले गर्नुपर्छ मन लगाएर, त बिस्तारै बिस्तारै आफै मन लागिहाल्छ कि। 100% केसमा काम गर्दैन, तर पनि म्याक्सिमम् केसमा काम गर्छ। त्यस्तो हिसाबले तपाईँले कुनै करियर चुज गर्नुपर्छ। चुज करियर, तपाईँले जे गर्नु छ, ठिक छ, आफ्नो वरिपरि हेर्नुहोस् कसले के के गरिरहेछ, अनि त्यसमध्ये तपाईँले कुन काम मन लाग्छ त्यो गरिलिनुहोस्, अनि त्यो सोचिलिनुहोस् कि मलाई यो गर्नु छ, अनि त्यो हिसाबले चुज गर्नुहोस् के त्यो करियर यसमा परिरहेको छ। If यस, यदि करियर यसमा परिरहेको छ त फर्दर एजुकेसन इम्पोर्टेन्ट छैन, ठिक छ। अब 9, 10th, 11, 12 secondary education गर्नु जरुरी छैन, ठिक छ। तपाईँ गर्न सक्नुहुन्छ तर केही काम लाग्दैन। लाइक धेरैजनाले भन्छ कि एच स्क्वायर बराबर P square plus B square, यो मलाई के काम लाग्यो, जिन्दगीमा मैले त कहिले सिँढी चढ्नका लागि यस्तो यस्तो काम गर्न के काम लाग्यो मलाई? अरे भाइ, यो प्राइमरी एजुकेसन थोरै न पढाइ हुन्छ, लाइक हुन्छ, लाइक यो के लाइफ स्किलका लागि पढाइ हुँदैन, ठिक छ नि। यो लाइफ स्किल होइन, एच स्क्वायर बराबर पी स्क्वायर प्लस लाइफमा युज गर्नु हुँदैन, डेली लाइफमा युज गर्नु हुँदैन, यो वर्क लाइफमा युज गर्नुहुन्छ। वर्क लाइफ यो डिफ्रेन्ट कुरा हो। Life skill, daily life skill भन्नु मतलब रेगुलर जीवनमा जसले सबैजनाले युज गर्छ त्यो। वर्क लाइफ भन्नु, वर्क लाइफको स्किल भन्नुको मतलब स्पेसिफिक स्पेसिफिक वर्कका लागि त्यो कुरा जरुरी हुन्छ। लाइक एच स्क्वायर बराबर पी स्क्वायर प्लस इन्जिनियरिङमा यति नै युज गर्नुहुन्छ, यति नै युज गर्नुहुन्छ कि के भनौँ। 11 12मा फिजिक्स लिनुहोस् त, यो तपाईँलाई इक्वेसन तपाईँले छोड्दै छोड्दैन, जहाँ हेर्नुहुन्छ यो इक्वेसन आइहाल्छ। त यो वर्क लाइफवाला स्किलहरू हो के। त त्यसैले जसले मलाई भन्छ नि मलाई कि एजुकेसन सिस्टम खराब छ, हेर्नुहोस् त यो यो स्किलहरू छ, यो मलाई के काम लाग्यो। अरे भाइ, त्यो स्किल तपाईँलाई जीवनका लागि दिएको होइन, त्यो जबका लागि दिएको हो, करियरका लागि दिएको हो। डिस्टिङसन गर्नुहोस्। लाइफ स्किल 8 क्लाससम्म हुन्छ, त्यसपछि जीवनका लागि हुन्छ। त यो सब गर्नका लागि केही खासै थ्योरी चाहिएन, त एजुकेसन जरुरी छैन, ठिक छ। यो सब गर्नका लागि तपाईँलाई स्किल चाहियो, थ्योरी चाहियो, त्यसैले सेकेन्ड्री एजुकेसन गर्नुपर्छ तपाईँले, ठिक छ। यसको लागि पनि मतलब गर्नु पर्दैन, तर पनि रिकमेन्डेड हुन्छ। लाइक मान्छेहरूले रिकमेन्ड गर्छ कि तपाईँ गरिलिनुहोस्, ठिक छ, सेकेन्ड्री एजुकेसन गरिलिनुहोस्, किनभने अभियसली यो सब कुरा छ नि, यो सब कुरा कसैले पनि गर्न सक्छ। लाइक यो मान्छे डक्टर, इन्जिनियर, साइन्टिस्टलेहरूले पनि यो सबै गर्न सक्छ, किनभने यसमा केही खासै थ्योरी चाहिएन, मात्र स्किलको काम छ यसमा। त्यसैले यसमा कम्पिटिसन धेरै बढी हुन्छ। त्यसैले प्लान बी का रूपमा तपाईँलाई भन्छौँ हामी कि सेकेन्डरी एजुकेसन गर्नुपर्छ, ठिक छ। तर पनि पुरा पुरा फोकस यदि तपाईँमा यसमध्ये कुनैमा स्किल छ, ठिक छ नि, हेर्नुहोस् धेरैजनाको लेबर गर्न पनि मन गर्छ, मेहनत गर्नुमा कुनै खराबी छैन, ठिक छ नि। यो मैले मिसकन्सेप्सन धेरै सुनेको छु विद्यार्थीहरूको बिचमा कि अब लेबरको काम गरिरहेछ, लेबरको काम गर्छु म पढे लेखेर, अरे यार के भयो, लेबरको काम गर्दामा के खराबी छ मलाई समझमा आउँदैन यार। कति मजाको लाइफ छ, आरामले मेहनत गर्ने, आरामले पसिना चुहाउने, बलियो देह पनि बलियो बन्छ, अनि बढी दिमाग पनि लगाउनु पर्दैन, मात्र गर्नु छ काम भयो। अनि तपाईँको जबको कमी पनि हुँदैन, अहिले कति कति बनिरहेछ, तिनीहरूको जिन्दगी यो डिग्री लिएको मान्छेहरूभन्दा राम्रो हुन्छ। त्यो किन मतलब हेर्नुहोस्, जिन्दगीमा दुईवटा चाहियो कुरा। पहिलो कुरा चाहियो ह्याप्पिनेस, तपाईँ जुन कुरा गर्नुभएको छ त्यसबाट तपाईँ ह्याप्पी हुनुहुन्छ कि हुँदैन। अनि दोस्रो कुरा चाहियो मनी, लाइक मनी पनि चाहियो अभियसली, खानापिना कसरी खानुहुन्छ। त्यो दुईवटा कुरा यदि तपाईँलाई मिलिरहेछ कुनै पनि करियरबाट नि गर्नुहोस्। त्यो मान्छेले जे पनि भन्छ कुनै फरक पर्दैन, ठिक छ नि। यो दुईवटा कुरा चाहियो। यो लेबरको काम धेरै के भन्नु खराब मान्छ मान्छेहरूले मान्छ, तर होइन, ठिक छ नि। एक नम्बर काम हो सबै। तर यो सबै कुरा गर्न चाहनुभएको छ त प्लान बीका रूपमा सेकेन्डरी एजुकेसन गर्नुहोस्। अब सेकेन्डरी एजुकेसन कसरी गर्ने त्यो पढिरहेछौँ हामी। सेकेन्डरी एजुकेसनमा के के कुरा गर्न सक्नुहुन्छ? सेकेन्डरी एजुकेसनमा हुन्छ पहिला पहिला कम्पल्सरी सब्जेक्ट्स, लाइक जुन हामी पढेको थियौँ कम्पल्सरी सब्जेक्ट क्लास 8सम्म, त्यही कुरा पढाइ हुन्छ, तर अलिकति लेभल अप तरिकामा, किनभने अभियसली थ्योरी अब बढी पढ्नु छ त त्यो सब कुराको स्किल पनि बढी हुनु पर्यो। त नेपाली, त्यही Nepali, English, social studies, science, त्यसपछि म्याथ र हेल्थ। त्यस्तोको हेल्थ हुँदैन चाहिँ यो पाँचवटा कम्पल्सरी सब्जेक्ट छ जुन तपाईँले गर्नैपर्छ र दुईवटा अप्सनल हुन्छ, अप्सनल 1। अरू केही कुरा छ बाँकी रहेन नि। मतलब दुईवटादेखि तिनवटासम्म पनि अप्सनल हुनसक्छ, कहिलेकाहीँ चेन्ज भइरहन्छ। त डिफ्रेन्ट स्कुलकोमा पनि डिपेन्ड गर्छ, स्कुल र ठाउँहरूमा। त अप्सनल 1मा हुन्छ तपाईँलाई चुज गर्नुपर्छ। म अहिले यहाँ लेखिरहेको छु, ठिक छ, यो कम्पल्सरी हो अनि यो अप्सनल यहाँ लेखिरहेको छु, ठिक छ। यहाँ म लेखिरहेको छु यो नाइन्थको हो, क्लास 9मा नै तपाईँले चुज गर्नुपर्छ। त यो भन्न सक्नुहुन्छ what after class 9th, यो भन्न सक्नुहुन्छ, ठिक छ। म यहाँ लेखिदिएको छु, लेख्नुहोस् न, what after class 9th लेख्न सक्नुहुन्छ। यसमा Nepali, English, social science, math compulsory छ। यसमा तपाईँले लेभल अप गरिन्छ, अझ राम्रो बनाइन्छ यसमा। र अप्सनलमा दुईवटा अप्सन हुन्छ। पहिला अप्सन तपाईँलाई दिइन्छ अकाउन्ट एन्ड के अरे बिर्सेँ म, अकाउन्ट एन्ड कम्प्युटर, ठिक छ। यो दुईवटा सब्जेक्ट मध्ये तपाईँले कुनै चुज गर्नुपर्छ। अनि दोस्रो अप्सनल हुन्छ optional math and economics, economics and optional math, ठिक छ। अब यो दुईवटा मध्ये तपाईँले यो अप्सनल मध्ये कुनै एउटा चुज गर्नुपर्छ र यो अप्सनल मध्ये कुनै एउटा चुज गर्नुपर्छ, ठिक छ। यो म्याथ डिफ्रेन्ट, यो म्याथ डेली लाइफमा जुन युज हुन्छ त्यो हो कम्पल्सरी म्याथ यसलाई भन्छौँ। यो अप्सनल म्याथ जबमा युज हुन्छ, ठिक छ नि। त यो डेली लाइफमा तपाईँले काम लाग्ने छैन, यो सब कुरा पनि डेली लाइफमा काम लाग्ने छैन, यो जबमा मात्र युज हुन्छ। अब क्लास 9मा आउने बित्तिकै तपाईँले यो दुवैमध्ये कुनै एउटा चुज गर्नुपर्छ। त दुवैमध्ये मतलब यो दुवैमध्ये कुनै एउटा चुज, यो दुवैमध्ये फेरि कुनै एउटा चुज, बेसिकली दुईवटा चुज गर्नुपर्छ। तपाईँ कसरी चुज गर्ने? सिम्पल छ। तपाईँलाई क्लास 11 12मा के गर्नु छ त्यो हिसाबले तपाईँलाई यो चुज गर्नुपर्छ। यदि तपाईँलाई मैले भने म्युजिक, आर्ट, त्यो स्किल बेस्ड काम गर्नु छ, ठिक छ नि, स्किल बेस्ड काम गर्छ त्यो यो कम्बिनेसन तपाईँलाई लागि बेस्ट हो। पहिलोमा अकाउन्ट लिनुहोस्, दोस्रो अप्सनमा इकोनोमिक्स लिनुहोस्, फेरि स्किल बेस्ड काम गर्नु छ। किन मैले भने यो बेस्ट हो तपाईँलाई? किनभने यसमा बढी मेहनत गर्नु पर्दैन, ठिक छ नि। सिम्पली तपाईँ इक्जामभन्दा 1-2 महिना पहिला रिडिङ गर्नुभयो, राम्रोसँग बुझिलिनुभयो, क्लास अटेन्ड गर्नुभयो त पास हुन सक्नुहुन्छ, ठिक छ नि। तपाईँले मेन फोकस गर्नु छैन यसमा धेरै धेरै बढी मार्क ल्याउनु, त्यो फोकस गर्नु छैन, मात्र पास हुनु छ अनि तपाईँ आफ्नो स्किलमा काम गर्नु छ, ठिक छ। जे पनि स्किल छ, ड्रइङ छ, आर्टिस्ट छ, म्युजिक छ, एक्टिङ छ, जे पनि छ, त्यो सब कुराको स्किल बेस्ड काम गर्नुहोस्। त्यस्तै त्यस्तो मान्छेहरू जुन म्यानेजमेन्ट स्ट्रिममा जान चाहन्छ, लाइक 11 पछि म्यानेजमेन्ट पनि अप्सन हुन्छ, यसको बारेमा हामी पढ्छौँ, त त्यो स्ट्रिममा जानु छ त यो कम्बिनेसन मस्त छ। त्यस्तै ह्युम्यानिटिजमा जानु छ, ह्युम्यानिटिजमा को को जान्छ, लाइक पोलिटिसियन्सहरू जान्छ, त्यस्तै लयर्सहरू जान्छ, अनि त्यस्तै थरी थरीको मान्छेहरू जान्छ। त त्यो 11 क्लासमा यदि ह्युम्यानिटीमा जानु छ त यो कम्बिनेसन बेस्ट छ। र यो जुन कम्बिनेसन छ अप्सनल 1मा कम्प्युटर, अप्सनल 2मा अप्सनल म्याथ, यो कम्बिनेसन साइन्स स्ट्रिमका लागि बेस्ट छ, जसलाई 11मा साइन्स लिनु छ, ठिक छ। साइन्समध्ये फिजिक्स लिनुहोस्, केमिस्ट्री लिनुहोस्, बायोलोजी जे पनि लिनुहोस्, साइन्समा जे पनि लिनु छ त यो दुवै कम्बिनेसन मस्त, ठिक छ। त्यो यो दुईटा धेरैजनाले यो लिन्छ किनभने यो त कमजोर विद्यार्थीको लागि किन लिने, यो हो ट्यालेन्टेड विद्यार्थीका लागि। गधा जस्तो सोच हो त्यो। म साँच्चीकै भन्छु, म जसलाई सुन्छु नि त्यो मलाई गधा जस्तो लाग्छ। मैले पनि कम्प्युटर र अप्सनल म्याथ लिएको थियो, हाम्रो स्कुलमा त कम्प्युटर थिएन, त जबरजस्ती अकाउन्ट दिएको थियो हामीलाई। तर पनि यदि हुन्थ्यो भने कम्प्युटर अप्सनल म्याथ लिने किन? किनभने यो हार्ड छ त्यस्तो, मतलब किनभने बच्चाहरूमा के हुन्छ नि कम्पिटिसनको भावना हुन्छ, मलाई फर्स्ट हान्नु छ, मलाई फर्स्ट हान्नु छ, यार के गर्छ भनेर मलाई समझमा आउँदैन, ठिक छ। म पनि फर्स्टै थिएँ, ठिक छ। त्यसैका लागि यसले लिएको थिएँ किनभने फर्स्ट विद्यार्थीहरूलाई यो लिनु भन्नुको मतलब यो लिइरहेको छ त्यस्तो हुन्थ्यो, त्यसैले मैले यो लिएको थिएँ। त आखिरमा त साइन्समा गएँ त फाइदा आइहाल्यो मलाई। तर पनि तपाईँ यस्तो नचुज गर्नुहोस् कि होइन मलाई ट्यालेन्टेड बन्नु छ त म यो लिन्छु, यो लिन्छु, यो लिन्छु, ट्यालेन्ट छु म, त्यस्तो होइन। दुवैमध्ये कुनै पनि लिनुहुन्छ, जसले पनि जे सोध्छ सोच्न दिनुहोस् तिनीहरूलाई। काम जुन छ त्यही बुद्धिको काम यही हो कि जुन बाँकी सबै यस साइन्समा जानुहोस् त त्यही हो। अब अप्सनलको कुरा भयो, एउटा अप्सनल 3 पनि हुन्छ, लाइक अप्सनल इङ्ग्लिस पनि हुन्छ, एउटा नर्मल इङ्ग्लिस र अप्सनल इङ्ग्लिस, त त्यस्तो पनि छ अप्सनल, डिफ्रेन्ट डिफ्रेन्ट स्कुलहरूमा हुन्छ, ठिक छ। यो भयो तपाईँको secondary education, what after class 9th यो भयो, ठिक छ। अब what after class 10th हामी पढौँ, ठिक छ। यस्तै 9 छ, अब यस्तै 10 पनि हुन्छ। क्लास 10, क्लास 10मा पनि जुन क्लास 9मा कम्पलसरी यो अप्सनल चुज गर्नु, क्लास 10मा पनि त्यही चुज गर्नुपर्छ। क्लास 9मा यदि मान्नु पहिलो महिनामा यो चुज गर्नु अनि 2-3 महिनापछि तपाईँलाई के थाहा लाग्यो कि होइन मन गरिरहेको छैन मलाई यार, मलाई यो अप्सनल चेन्ज गर्नु छ, त गर्न सक्नुहुन्छ, चिन्ता नगर्नुहोस्। आरामले क्लास 9मा 2-3 महिनापछि चेन्ज गर्न सक्छ। सरलाई भन्नुहोस्, ए सर यो मलाई भइरहेको छैन, मलाई मन लागिरहेको छैन यो पढ्नमा, मलाई यो मतलब इकोनोमिक्सभन्दा राम्रो अप्सनल म्याथ लागिरहेछ, त्यो मलाई दिइदिनुहोस्। त्यस्तो हिसाबले तपाईँ गर्न सक्नुहुन्छ, ठिक छ, कुनै प्रब्लम छैन। तर मतलब इकोनोमिक्सबाट अप्सनल म्याथमा पुग्न गर्न सक्नुहुन्छ, तर फर्म आउँछ 10 क्लासको फर्म 9 क्लासको एन्डमा आउँछ, ठिक छ। 9 क्लासको एन्डमा वा भनौँ 9 क्लासको इक्जाम भन्नु, इक्जामभन्दा 2-3 महिना पहिला आउँछ। त्यो फर्म भर्नुभन्दा पहिला तपाईँलाई अप्सनल चेन्ज गर्नुपर्छ। त्यो फर्म भराइसकेपछि चेन्ज गर्न मिल्दैन, ठिक छ। त्यो तपाईँको लास्ट डेट हो। त ध्यानले, त्यसैले भनिन्छ ध्यानले चुज गर्नुहोस्, सोचेर चुज गर्नुहोस्, एक टाइम लगाएर चुज गर्नुहोस्, तर चुज गर्नुहोस् राम्रोसँग, ठिक छ। कसैको प्रेसरमा चुज नगर्नुहोस्। बुबा आमालाई भन्छ कि यो जबरजस्ती चुज गराउँछ नि, नगर्नुहोस्। त्यो उहाँलाई सम्झाउनुहोस् कि यो सब कुरा जरुरी छ, यदि मलाई यो म्यानेजमेन्टमा काम गर्नु छ, ह्युम्यानिटीमा रहेको जुन जब गर्नु छ त्यो गर्नु छ, यो पढ्नु जरुरी छ। मात्र साइन्सका लागि यो कुरा कम्बिनेसन छ। तर पनि मतलब यो गरिहाल्नु पर्ने भयो, तर पनि यो गर्नुभयो वा त्यो गर्नुभयो, दुईमध्ये के पनि गर्नुभयो त 11 12मा त्यति खासै फरक पर्दैन, ठिक छ नि। तर पनि हेल्प गर्छ यसले, ठिक छ, धेरै धेरै हेल्प गर्छ। साइन्स स्ट्रिममा जानु छ अनि इकोनोमिक्स लिनुभएको छ नि त अलिकति गाह्रो हुन्छ कि, यो बेसिक्स सिकाइदिन्छ तपाईँले, ठिक छ। क्लास 10th भयो, अब what after class 10th, ठिक छ, what after class 10th, ठिक छ। त्यो थियो what after class 9th, यो छ what after class 10th। अब क्लास 10th पछि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रिमहरू हुन्छ। सबभन्दा फेमस साइन्स स्ट्रिम र सेकेन्ड फेमस म्यानेजमेन्ट स्ट्रिम, ठिक छ। यसै दुईटाको मेनली मान्छेले कुरा गर्छ, तर पनि अरू अरू अप्सन पनि छ, ठिक छ। पहिला यसको कुरा गरिलियौँ हामी। साइन्समा कुन कुन मान्छेहरू जान्छ, जसलाई डक्टर बन्नु छ, इन्जिनियर बन्नु छ, त्यस्तै जसलाई पाइलट बन्नु छ वा के के बन्नु छ, त्यो हिसाबले त्यो मान्छेहरू जसलाई साइन्स पढ्नु छ, साइन्सको कुराहरू पढ्नु छ, त्यो साइन्स लिन्छ। त्यस्तै म्यानेजमेन्टमा जसलाई बिजनेसको बारेमा पढ्नु छ, आफ्नो बिजनेस खडा गर्नु छ, इन्टरप्रेनरसिपको बारेमा पढ्नु छ कि आफैले बिजनेस कसरी खडा गर्ने, ब्याङ्किङको बारेमा पढ्नु छ, त्यस्तो मान्छेहरू गर्न सक्छ। मेनली म्यानेजमेन्ट मान्छेहरू, मेनली म्यानेजमेन्ट यो दुवै कामका लागि कम र मेनली सिभिल सर्भिसका लागि, सिभिल सर्भेन्टका लागि मान्छेहरूले बढी यो म्यानेजमेन्ट लिने काम गर्छ। किन? किनभने म्यानेजमेन्टमा नि मतलब एउटा बिचको राम्रो कुरा, सिभिल सर्भेन्ट तपाईँ जुन पनि +2 गर्नुभयो हुन्छ, ठिक छ नि। क्लास 10th पछिको क्लासहरूलाई +2 भन्छौँ हामी। जुन पनि गर्नुभयो तपाईँ सरकारी नोकरी गर्न सक्नुहुन्छ। तर म्यानेजमेन्ट धेरै मान्छेले चुज गर्छ किनभने मेनली सरकारी नोकरी भन्नुको मतलब मान्छेहरूले खरिदार र सुब्बालाई बुझ्छ र खरिदार सुब्बा मात्र तपाईँले खरिदार गर्नका लागि क्लास 10th pass चाहियो, सुब्बा गर्नका लागि तपाईँले क्लास 12 पास चाहियो। अनि त्यसैले तिनीहरूले म्याक्सिमम् म्यानेजमेन्ट, किनभने यो गर्न सजिलो छ अलिकति। साइन्समा तपाईँले अलिकति दिनभरिमा 5 घन्टा पढ्नै पर्यो, नत्र भने फेलै हुनुहुन्छ। यसमा इक्जामभन्दा 1-2 महिना पहिला पनि पढ्नुभयो त पास हुनुहुन्छ, यसमा पास हुनुहुँदैन, ठिक छ नि। यसलाई मजाकमा नलिनु होला, मैले यो गरेको छु। धेरै ट्यालेन्टेड विद्यार्थी थिएँ, इक्जामको लास्ट लास्ट दिनसम्म भगवान्लाई ढोगिरहेको थिएँ, भगवान् पास गराइदिनुहोस्, 1 किलो लड्डु चढाउँछु ट्यालेन्टेड विद्यार्थीलाई, ठिक छ नि। त्यो अलिकति हार्डै छ, तर मेहनत गर्नुभयो त हुन्छ। तर यो अलिकति हार्ड त यो पनि छ क्लास 10th भन्दा, ठिक छ नि, तर पनि अलिकति इजी छ योभन्दा। त्यसैले मान्छेहरूले यो चुज गर्छ, ठिक छ, जसलाई सिभिल सर्भेन्ट छ। तर कुनै पनि गर्नुभयो त हुन्छ काम। नेक्स्ट छ एजुकेसन, ठिक छ। यो धेरै कम मान्छेले चुज गर्छ, तर पनि यो सबभन्दा बेस्ट कुरा हो। एजुकेसनमा मात्र एउटा मात्र कुरा गर्नु छ, तपाईँ यसलाई चुज गर्नुहोस्। तपाईँलाई टिचिङमा इन्ट्रेस्टिङ छ, टिचिङमा इन्ट्रेस्ट छ, लाइक तपाईँलाई पढाउनु मन छ विद्यार्थीहरूलाई, त त्यो कुरा मलाई यो लिनु पर्थ्यो, तर त्यही प्रेसरमा आएर मैले त्यो ट्यालेन्टेड विद्यार्थीले साइन्स स्ट्रिम लिन्छ, त्यसैले मैले साइन्स स्ट्रिम लिएँ, जुन मेरो मिस्टेक नभनौँ, एक्चुअली यसमा गएँ त धेरै कुरा सिकेँ, तर पनि एजुकेसन लिन्थेँ त अहिले म लाइसेन्सको तयारी गरिरहन्थेँ। यो लिने कारणले गर्दा म अहिले लाइसेन्सको तयारी पनि गर्न सक्दैन, त्यसको लागि 1 सालको कोर्स गर्नुपर्छ अझ। तर म अब ब्याचलरमा नाम लेखाइसकेको छु, त त्यो पनि गर्न सक्दिनँ। त अब 4 वर्ष त्यही नर्मल कोर्स गर्नुपर्छ, काम गर्न मिल्दैन मलाई, त्यसैले सोच सम्झेर काम गर्नुपर्छ कि। ठिक छ, कुनै पनि टिचिङ गर्नुहुन्छ त यो त +2 गरेपछि तपाईँलाई प्राइमरी एजुकेसनलाई पढाउन मिल्छ, अनि ब्याचलर गर्नुपर्छ, बिएड भनेको एउटा ब्याचलर आउँछ, त्यो गरेपछि तपाईँलाई जुन यो सेकेन्डरी एजुकेसन छ त्यसलाई पढाउन मिल्छ। ठिक छ, जुन सब्जेक्टमा गर्नुभयो यो एजुकेसन त्यही सब्जेक्ट पढाउन मिल्छ। त्यसपछि ह्युम्यानिटिज आउँछ। ह्युम्यानिटिजमा धेरै सब्जेक्ट हुन्छ, लाइक तपाईँलाई साइकोलोजी, त्यसपछि तपाईँ अब सोसियोलोजी, सोसलको बारेमा पढाइन्छ, समाजको बारेमा। त्यसपछि के को कुरा हुन्छ अरे, political science, mass communication, political science, mass communication, अरू के के, अरू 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 हिस्ट्री, इकोनोमिक्स, यस्तो धेरै अप्सन हुन्छ क्या, धेरै अप्सन हुन्छ। त्यो मध्ये जुन पनि तपाईँ गर्नुहोस्, ठिक छ, दुईवटा चुज गर्नुपर्छ। यो धेरैवटा सब्जेक्टमा 2 देखि 3वटा डिपेन्डिङ अपन कलेज, कुनै कुनै कलेजमा दुईवटा चुज गर्नुपर्छ, कुनै कुनै कलेजमा तिनवटा, डिपेन्डिङ अपन त्यो कलेजसँग कतिवटा सब्जेक्ट छ त्यो हिसाबले। त तपाईँले जुन पनि कुरा ह्युम्यानिटिजमा जुन पनि कुरा पढ्नु छ, ठिक छ नि, यो म्याक्सिमम् जसलाई ल गर्नु छ नि, ल, ठिक छ, वा जसलाई पोलिटिक्स गर्नु छ त्यही मान्छेहरू यसमा जोइन गर्छ, वा जसलाई त्यो भने आर्ट्सको बारेमा, आर्ट्स, म्युजिक, त्यो स्किल बेस्ड कामहरू यो गर्न यसमा पास हुन धेरै सजिलो हुन्छ। त्यसैले त्यो स्किल बेस्ड मान्छेले यो +2 गर्छ, ठिक छ नि। किन +2 गर्छ? त्यही प्लान बीका लागि, कि एटलिस्ट यो गरेपछि मलाई खरिदार सुब्बाको केही भएन स्किल बेस्ड काममा त खरिदार सुब्बाको त तयारी गर्न सक्छु नि एटलिस्ट, वा कुनै जब खोज्छु प्राइभेट पनि त मिल्न सक्छ, ठिक छ। त यो सब कुरा के हुन्छ। अनि लास्टमा एउटा के भन्छौँ, ए लेभल जब पनि हुन्छ, जसलाई हामी के भन्छौँ, टेक्निकल एजुकेसन। टेक्निकल एजुकेसन जसमा चाहिँ जबको लागि काम हुन्छ, लाइक सिटिभिटी नाम सुन्नुभएको छ? सिटिभिटी यसलाई भन्छौँ हामी, जसमा डाइरेक्ट तपाईँ नर्सिङ पनि गर्न सक्नुहुन्छ, ठिक छ। डाइरेक्ट नर्सिङ गर्नुपर्छ, 3 सालको कोर्स हुन्छ, डाइरेक्ट नोकरी पाइन्छ। त्यस्तै अरू के के हुन्छ, नर्सिङ हुन्छ, एग्रिकल्चर हुन्छ, फार्मेसी पनि हुन्छ, त्यस्तै केही केही इन्जिनियरिङ कोर्स पनि हुन्छ, ठिक छ नि, normal engineering, assistant engineering type, ठिक छ, त्यस्तो त्यस्तो हुन्छ, जसमा डाइरेक्ट तपाईँ 3, 4, 3, 2.5 वर्षको कोर्स गरेर अनि डाइरेक्ट नोकरीमा हात लगाउन सक्नुहुन्छ। तर यति इजी छैन नोकरी खोज्न, ठिक छ नि, सबै कुरा हार्डै छ। त यस्तो डिफ्रेन्ट डिफ्रेन्ट अप्सन तपाईँले छ। अब तपाईँलाई के गर्नु छ त्यो हिसाबले तपाईँले यो चुज गर्नुपर्ने हुन्छ, ठिक छ, बुझ्नुभयो। अब यसमा पनि थरी थरीको अप्सन हुन्छ, ठिक छ नि, यही अप्सन तपाईँको अन्तिम हुँदैन। क्लास 10 पछि साइन्स लिनुभयो, साइन्समा पनि अप्सनहरू हुन्छ। त यो सबै अप्सन कसरी चुज गर्नुहुन्छ? जबसम्म तपाईँले करियरमा के गर्नु छ त्यो थाहा हुँदैन नि, त यो चुज गर्न तपाईँले धेरै माथा पटक्नुपर्छ। अनि कुरा के छ नि, यो करियरको धेरै धेरै कम्बिनेसन, अप्सनलको नै कम्बिनेसन धेरै हुनसक्छ, तर तपाईँले के गर्नु छ त्यो हिसाबले तपाईँले आफ्नो अप्सनल एडजस्ट गर्नु छ कि। तपाईँले मान्नुहोस् डक्टर बन्नु छ, तर अलिकति इन्जिनियरिङ पनि तपाईँलाई ठिकठाक मनपर्छ, ठिक छ नि। त धेरैजनाले त्यस्तो सब्जेक्टहरू चुज गर्छ जसले तिनीहरू डक्टरीको तयारी पनि गर्न सक्छ, साथै इन्जिनियरिङ पनि तयारी गर्न सक्छ। त्यो हिसाबले के तपाईँले सोचे सम्झेर गर्नुपर्छ। त जस्तै साइन्समा अप्सनलमा तपाईँलाई म्याथ एन्ड सोसलको बिचमा एउटा चुज गर्नुपर्छ। हाम्रो कलेजमा सोसल थिएन त म्याथ कम्पलसरी नै बनाइदिएको थियो। त्यस्तै अप्सनल दुईमा तपाईँलाई बायोलोजी एन्ड कम्प्युटरमा चुज गर्नुपर्छ, ठिक छ। त मैले बायोलोजी र म्याथ चुज गरेको थिएँ, चुज गरेको थिइनँ, यो कम्पलसरी नै हाम्रो कलेजले गरिदिएको थियो। अनि बायोलोजी र कम्प्युटरमा मैले बायोलोजी चुज गरेको थिएँ। त यो कम्बिनेसन जुन हो नि, त्यो कम्बिनेसनले तपाईँ त्यो के भन्नु इन्जिनियरिङ सेक्टरमा पनि पुग्न सक्नुहुन्छ वा बायोलोजी सेक्टरमा पनि। लाइक तपाईँ इन्जिनियरिङ बायोलोजी दुवैको कुनै पनि काम गर्न सक्नुहुन्छ, किनभने कम्प्युटर सब्जेक्ट जुन छ नि 11 12मा धेरै सजिलो हुन्छ कि, त्यसैले यो त्यति खासै फरक पर्दैन, आरामले गर्न सक्नुहुन्छ। बुझ्यो नि। त धेरै बच्चाहरूले जसलाई क्लियर कट हुँदैन कि म के गरौँ, यो यसको दुवैको कम्बिनेसन चुज गर्छ। तर म भन्छु खतरनाक कम्बिनेसन छ यो। जबसम्म तपाईँ दिनभरिमा 5-6 घन्टा मेहनत गरेर पढ्न सक्नु, रेगुलर एक दिन पनि मिस गर्नुभयो भने तपाईँको जिन्दगी झन्ड भइहाल्छ। त्यसैले यदि लगातार दिनभरिमा 5 घन्टा पढ्न सक्नुहुन्न, सेल्फ स्टडी होमवर्क भन्दा होमवर्क हटाएर जुन सेल्फ स्टडी छ त्यो 5 घन्टा गर्न सक्नुहुन्न त गर्न सक्नुहुन्न, ठिक छ नि। त्यस्तो खतरनाक तरिकाको हुन्छ। 5 घन्टा भनौँ वा 3 घन्टा भनौँ, मतलब रेगुलर पढ्नुपर्छ, जुन मैले गर्न सकिरहेको थिएन, त्यसैले खतरनाक तरिकाले मेरो घन्टा लागेको थियो, के भन्नु धेरै खतरनाक भएको थियो। तर पनि लास्टमा जसरी तसरी गरेर सम्हालिलिएँ मैले। ठिक छ, यसरी अप्सनल हुन्छ। अनि साइन्समा कम्पलसरी सब्जेक्ट हुनु मतलब त्यही नेपाली र इङ्ग्लिस सबैमा कम्पलसरी हुन्छ, ठिक छ नि। यो सबैमा नेपाली र इङ्ग्लिस कम्पलसरी नै हुन्छ, नेपाली इङ्ग्लिस कम्पलसरी नै हुन्छ र म्याक्सिमममा सोसल पनि कम्पलसरी नै हुन्छ, ठिक छ नि। तर सोसलमा मोस्ट भनौँ, मोस्टमा कम्पलसरी हुन्छ तर सबैमा होइन। त्यसमा सोसल कम्पलसरी छैन, यसमा यही थियो। फेरि म्यानेजमेन्ट पनि त्यही नेपाली इङ्ग्लिस सोसल र त्यसपछि बिजनेस स्टडिज नामको सब्जेक्ट हुन्छ, बिजनेस स्टडिज र तपाईँलाई के बिजनेस स्टडिज र बिजनेस म्याथ, ठिक छ, बिजनेस म्याथ यो दुवैमा चुज गर्नुपर्छ तपाईँले कुन। त्यसपछि दोस्रो अप्सन हुन्छ इकोनोमिक्स र मार्केटिङ, इकोनोमिक्स मार्केटिङ और मार्केटिङ, यो दुवैमा तपाईँले कुनै चुज गर्नुपर्छ, ठिक छ। अब तपाईँले कुन करियरमा जानु छ जबसम्म थाहा हुँदैन तबसम्म तपाईँ चुज पनि गर्न सक्नुहुन्न, ठिक छ। यो दुवैमध्ये कुनै एउटा चुज, यो दुवैमध्ये कुनै एउटा चुज। फेरि अर्को अप्सनल पनि हुनसक्छ, सोसलको ठाउँमा दोस्रो अप्सनल राखिदिन्छ त त्यो पनि हुनसक्छ, डिपेन्डिङ अपन कलेज। फेरि यसमा अप्सनल केही छैन, डाइरेक्ट बिएड गर्नुहोस्, ठिक छ। कुन सब्जेक्ट तपाईँले पढाउनु छ, लाइक धेरैजनाले नेपाली पढाउनमा इन्ट्रेस्ट हुन्छ त त्यसले टिचिङ एजुकेसन नेपालीमा गर्न सक्छ, धेरैजनाले इङ्ग्लिस पढाउनु मन गर्छ, धेरैजनाले त्यो, धेरैजनाले त्यो, जुन सब्जेक्ट तपाईँले पढाउनु मन छ त्यो हिसाबले चुज गर्नुहोस्। यो धेरै इजी छ। ह्युम्यानिटिजवाला, यो वाला पुरा दिमाग खराब भइहाल्छ जसले गर्छ, तर पनि केही खास थाहा छैन, तपाईँलाई थाहा छ कुन करियर गर्नु छ नि त त्यो हिसाबको नेपाली इङ्ग्लिस सोसल कम्पलसरी हुन्छ। अनि बाँकी यसमध्ये यो चुज गर्ने एउटा वा यो चुज गर्ने एउटा, दुईवटा कुनै चुज गरिदिनुहोस्, काम भयो। यसमा डाइरेक्ट तपाईँले कुन कुरा गर्नु छ त्यो गर्नुहोस्, चुज गर्नुहोस्, ठिक छ। यस्तो टाइपको तपाईँलाई हुन्छ यो इच सब्जेक्ट, यस सब्जेक्ट वाइज हुन्छ, जुन सब्जेक्ट गर्नु छ त्यही तपाईँको अप्सनल भइहाल्यो। यो मध्ये कुनै any 2 or 3 depending upon college, ठिक छ। यो मध्ये तपाईँ कुनै एउटा गरिदिनुहोस्, वान अफ the above, ठिक छ। किनभने यो डाइरेक्ट जबवाला हो, डाइरेक्ट जब दिइन्छ, तर यो सबै कुरा हो यो डाइरेक्ट जबका लागि, यो पनि डाइरेक्ट जब हुन्छ, डाइरेक्ट प्राइमरी गर्नुभयो भने, तर म्याक्सिमम् टाइममा यो डाइरेक्ट जबका लागि होइन, यो जबको बेसिक सिकाउनको लागि हो। यसपछि जुन ब्याचलर गरिन्छ त्यो हो जब, ठिक छ। बुझ्नुभयो? क्लास 10 पछि के के अप्सनहरू छ, अब यो अप्सनमध्ये कुन लिने हो तपाईँ जबसम्म करियर डिसाइड गर्नुहुन्न तबसम्म थाहा लाग्दैन कुन करियरमा जानु छ, तपाईँले थाहा हुनु पर्यो, ठिक छ। तपाईँले थाहा चलिरहेको छैन कुन करियरमा जानु छ त सिम्पली थाहा गर्नुहोस्, ठिक छ नि। ल मैले यसको कुरा गरेको छु, ठिक छ। यो भयो what after class 10 भयो, सेकेन्डरी एजुकेसन पनि कम्प्लिट। अब what after class 12, त्यसमा त धेरै अप्सनहरू छ, ठिक छ।
What after class 12, त्यसलाई हामी ब्याचलरको अब भन्छौँ। अब यसपछि नि बच्चाहरूको दिमाग पटक्न मन गर्छ, किनभने अब तपाईँले यति अप्सनहरू हुन्छ नि कि के भनौँ, कति अप्सन हुन्छ। लाइक साइन्समा पनि कति कति अप्सन, लाइक मतलब कति अप्सन, डक्टर, इन्जिनियर, लयर, यो सब सिम्पल सिम्पल अप्सन हो। लाइक तपाईँले जुन पनि कुरा गर्छ, अब के हुन्छ नि, एउटा मात्र करियर गर्नु छ त इजी हुन्छ, तर मान्छे कन्फर्म हुँदैन कि त्यसको लागि अप्सनल बनाउँछ कि मेरो प्राइमरी अब्जेक्टिभ यो हो, सेकेन्डरी अब्जेक्टिभ यस्तो बनाउनुपर्छ। तर मान्छेहरूले के गर्छ कि होइन, म जे पनि गर्न सक्छु, यो यो यो, त्यसैले कन्फ्युज भएर यो पनि राम्रो छ, यो पनि, यो पनि, यो पनि। अरे ठिक छ, सबै कुरा राम्रो लागिरहेछ मलाई, समझमा आइरहेको छ, ठिक छ, करियर छ, धेरै कुरा राम्रो लाग्छ, मेनी करियर्स, ठिक छ, तपाईँले मेनी करियर राम्रो लाग्छ, तर के गर्ने तब? ठिक छ, धेरै काम राम्रो लाग्छ वा कुनै पनि काम राम्रो लाग्दैन, त्यस्तो पनि मान्छेहरू हुन्छ। त त्यो हिसाबले तपाईँले प्रायोरिटी लिस्ट बनाउनुपर्छ, ठिक छ, कि सबभन्दा राम्रो कुन काम लाग्छ, त्यसपछि कुन काम राम्रो लाग्छ, त्यसपछि कुन काम राम्रो लाग्छ। अनि प्रायोरिटीमा सबभन्दा जुन फर्स्ट छ नि, त्यसलाई दिमागमा राखेर तपाईँले यो डिसिजन लिनुपर्छ। अनि सेकेन्ड्री जुन यो प्रायोरिटीहरू छ त्यसलाई पनि अलिकति मेटाउने खाले अप्सनल चुज गर्नुपर्छ तपाईँले, कि यदि मान्नुहोस् गल्तीले यो भएन यो गर्छु, त्यो हिसाबले अप्सनल चुज गर्नुपर्छ, ठिक छ। तब क्लास 12 पछि थरी थरीको ब्याचलरहरू हुन्छ, जुन तपाईँले प्लस 2 गर्नु छ, साइन्समा गर्नुपर्छ त ब्याचलर मतलब धेरैहरू हुन्छ अप्सनहरू, हरेक स्ट्रिमको आफ्नो आफ्नो ब्याचलर कोर्सेसहरू हुन्छ। त्यो पनि कोर्स तपाईँले जुन करियर गर्नु छ त्यही करियरको हिसाबले, प्रायोरिटीको हिसाबले तपाईँ आफ्नो करियरको पाथ चुज गर्नुहोस्, ठिक छ। कुन पाथको थ्रु जान सक्नुहुन्छ तपाईँ, कि यो प्लस 2, यो त्यो त्यो के गर्नु छ, ठिक छ नि। यो what after class 12 लेख्नु जरुरी छैन, किनभने अभियसली तपाईँले धेरै अप्सन हुन्छ, त्यो सबै एउटा भिडियोमा कभर गर्न सकिँदैन, ठिक छ। त्यो सबै तपाईँ आफ्नो आफ्नो सर्च गर्नुहोस् कि I have done plus 2, now what are the options I have, ठिक छ, what options I have, त त्यो अप्सन्सहरू खोज्नुहोस्, ठिक छ। यदि प्लस 2 गरिसक्नु भएको छ त त्यो अप्सन खोज्नु, गरिसक्नु भएको छैन अहिले पनि गर्नु भइरहेको छ नि त अहिलेको अहिले खोज्नुहोस्, ठिक छ नि। अप्सन्सहरू खोज्नुहोस् अनि त्यो अप्सन्समा हेर्नु तपाईँले कुन राम्रो लाग्छ। यदि करियर फिक्स छ त त्यो अप्सनमध्ये डाइरेक्ट चुज गर्न सक्नुहुन्छ, तर करियर फिक्स छैन त तपाईँको माथा यताउता हुन्छ। त यो त्यो सबैको हुन्छ, चिन्ता नगर्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न, सबैको हुन्छ, ठिक छ। त्यस्तै करियर पाथ चुज गर्नुहोस्। अनि यदि तपाईँले कुनै करियर मन पर्दैन नि त जबरजस्ती चुज वान, ठिक छ, जबरजस्ती एउटा चुज गर्नुहोस् एन्ड गिभ your heart. जबरजस्ती कुनै एउटा करियर चुज गर्नुहोस् अनि आफ्नो पुरा पुरा दिलले त्यो काम गर्नुहोस्, ठिक छ नि। त्यो यदि कुनै पनि काम यदि दिलले गर्नुभयो नि, लाइक राम्रोसँग मेहनत गरेर गर्नुभयो, तपाईँ आफ्नो पुरा मेहनत लगाइदिनु भयो त बिस्तारै बिस्तारै त्यो काम राम्रो लाग्न सुरु हुन्छ कि। जब तपाईँ सम्झेर काम त्यो पढ्नु भइरहेको छ र सम्झेर तपाईँ मतलब राम्रोसँग काम गर्नुपर्छ, मेहनतले काम गर्नुहुन्छ, सम्झेर काम गर्नुभएको छ त त्यो आफै बिस्तारै बिस्तारै त्यसको प्रति लभ फर्म हुन सुरु हुन्छ कि, र त्यही तपाईँको लभ भइहाल्छ। किनभने जबको लागि दुईवटा कुरा जरुरी हुन्छ, ह्याप्पिनेस र मनी, ठिक छ नि। मात्र मनीको लागि, मात्र मनीको पछाडि नपर्नुहोस्, ह्याप्पिनेस पनि चाहियो, ह्याप्पिनेस र मनी दुईवटा कुरा, ठिक छ नि। ह्याप्पिनेस प्रायोरिटीमा हुन्छ, ह्याप्पिनेस र मनी यो दुईवटा कुरा हेर्नुहोस् जहिले पनि करियरमा। ह्याप्पिनेस प्रायोरिटीमा हुन्छ, प्रायोरिटी लिस्टमा सबभन्दा प्रथम हुन्छ। मनी यदि 10,000 20,000 महिना पनि भयो त सहन सक्नुहुन्छ, पछि गएर मनीलाई इन्क्रिज गर्न सक्नुहुन्छ। तर ह्याप्पिनेस यदि कम भइहाल्यो भने के हुन्छ, मनी पनि राम्रोसँग कमाउन सक्नुहुन्न तपाईँ के। त्यसैले ह्याप्पिनेस र मनी दुवै चाहियो, ठिक छ नि। यो होइन कि तपाईँलाई यो काम गर्नमा ह्याप्पिनेस छ, लाइक धेरैजनाले ड्रइङ छ, ड्रइङ एउटा आर्ट हो, त्यसमा ह्याप्पिनेस तिनीहरूलाई मिल्छ, ठिक छ नि। तर धेरैजनाले त्यसबाट मनी कमाउन सक्दैन, ठिक छ नि। 2-3 वर्ष ट्राई गर्यो, मनी नै कमाउन सकेन, तब के त्यही गर्न सुरु, त्यसमा ह्याप्पी हुनुहुन्छ र त्यही गर्नु त्यही गर्नु, नो, अभियसली नो। तपाईँ जीवनमा आउनुभएछ, तपाईँलाई जिउनु छ, जिउनका लागि मनी पनि चाहियो, त मनीका लागि तपाईँले अरू चुज गर्नुपर्छ। त आफ्नो ह्याप्पिनेसको जुन कामहरू छ त्यसलाई साइडका रूपमा गर्नुहोस् कि यो पनि गरिरहेछु तर पैसाका लागि यो पनि गरिरहेछु, तर जब पैसा भइहाल्छ इनफ त आफ्नो ह्याप्पिनेसको काम फेरि सुरु गरिदिनुहोस्। त्यस्तो हिसाबले कि सबैजनाको किस्मत त्यति हुँदैन राम्रो कि त्यसलाई त्यसको जब पनि, जबमा यो दुवै हो। म्याक्सिमम् गरेर म्याक्सिमम् मान्छेको जब मात्र मनी बनेर रहिहाल्छ, ठिक छ नि। सबैजनाको किस्मत त्यति राम्रो हुँदैन कि ह्याप्पिनेस र मनी दुवै साथसाथ मिल्छ, ठिक छ। तर पनि ट्राई गर्नुहोस्, ठिक ठिक छ। धेरैजनाको किस्मत राम्रो हुन्छ, लाइक मेरो किस्मत राम्रो भयो, म टिचिङमा आइहालेँ, ठिक छ नि। गइरहेको थिएँ डक्टरमा, बच्चे एजुकेसनमा आइहालेँ मैं फेरि, ठिक छ नि। त त्यस्तो हिसाबले करियर तपाईँले चुज गर्नुपर्छ। त यो भयो तपाईँको के पुरा पुरा करियर पाथ, के गर्नु छ के गर्नु छैन, यसमा यो कन्क्लुजन भयो पुरा पुरा। अब हामीलाई के गर्नु छ, अब भयो। अब मैले च्यानलको केही अपडेट दिइरहेको छु। सबभन्दा पहिला हरेक सटरडे, मैले भने हरेक सटरडे, फेरि ग्यारेन्टी दिन सक्दिनँ, तर अलमोस्ट हरेक सटरडे म यस्तै टपिकहरूमा भिडियो बनाउँछु। कुन टपिकमा भिडियो बनाउँछु त्यो तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ, मैले त्यो पनि बनाउन सक्छु। त्यसपछि दोस्रो अपडेट, अब म क्लास 10th पछि 11th 12thको भिडियो बनाउने छैन, ठिक छ नि। अब मैले मेनली प्राइमरी एजुकेसनमा फोकस गर्न चाहिरहेको छु, त 6, 7, 8 क्लासको मैले भिडियो बनाउन सोचिरहेको छु, त्यो पनि म्याथ र साइन्स दुवै, ठिक छ। यो दोस्रो अपडेट भयो। तेस्रो अपडेट, मैले अब यो च्यानलको नाम गुरु साइन्सीबाट हटाएर गुरु क्लासियम राखिरहेको छु, ठिक छ। किन गुरु क्लासियम, मैले लेखिदिरहेको छु यहाँ गुरु क्लासियम, फनी नाम छ, तर पनि यो मैले किन राखिरहेको छु, किनभने अब मलाई मात्र साइन्स पढाउनु छैन, म्याथ पनि पढाउने मलाई जबरजस्ती मन गरिरहेछ, त्यसपछि सोसल पनि पढाउनु मलाई मन छ, र त्यसैको कारणले यो मैले गुरु साइन्सीबाट हटाएर मात्र साइन्समा फोकस नगरेर गुरु क्लासियम नाम राखिरहेको छु, ठिक छ। तेस्रो अपडेट। चौथो अपडेट, मैले फेसबुक पेज बनाएको छु, एउटा आफ्नो प्रोफाइल बनाएको छु, त्यसलाई मैले डिस्क्रिप्सनमा वा कमेन्टमा राखिदिन्छु, त्यसलाई क्लिक गरेर फेसबुकमा जानुहोस्, त्यसलाई फलो गरिदिनुहोस्, मतलब त्यो मसँग कनेक्ट हुनका लागि, ठिक छ। त यही जो 10 क्लासलाई म बाई बाई भन्न चाहन्छु। 10 क्लास अब मैले पढाउने छैन, नेक्स्ट क्लासहरू पनि पढाउने छैन, त अब 10 क्लाससम्म यही भयो। 10 क्लास मसँग कसरी कनेक्टेड हुन सक्छ, त्यही मैले फेसबुक प्रोफाइल जुन भने त्यसबाट कनेक्टेड हुन सक्छ, किनभने त्यसमा मैले केही गेमहरू बनाउँछु कि म अलिकति प्रोग्रामर पनि हो, र त्यो पनि गर्छु, र त्यसको अपडेट राख्छु, अलिकति गफसफ हुन्छ त्यो, अनि अलिकति फनी कुराहरू पनि त्यसैमा कुरा गर्छु, त त्यसै कनेक्ट हुन सक्छन्। अनि साथै दोस्रो कुरा के छ कि यो जुन मैले प्लेलिस्ट हालिरहेको छु, स्टुडेन्ट should know, यो प्लेलिस्टको नाम हो, यो पनि डिस्क्रिप्सनमा तपाईँलाई यो प्लेलिस्टको लिङ्क मिलिहाल्छ, त्यो प्लेलिस्टलाई सेभ गरिदिनुहोस् अनि एभ्री सटरडे तपाईँ हेर्न सक्नुहुन्छ। यो क्लास स्पेसिफिक हुँदैन, त तपाईँ ब्याचलरमा पनि हुनुहुन्छ नि त तपाईँ हेर्न सक्नुहुन्छ, 10 क्लास 11 12 क्लास जति पनि क्लासमा हुनुहुन्छ तपाईँ हेर्न सक्नुहुन्छ, ठिक छ नि। कुनै क्लास स्पेसिफिक यो हुने छैन, ठिक छ। त यो दुवै भयो, धेरैवटा अपडेट एकैसाथ भनिदिएँ, म पनि कन्फ्युज कुन कुन अपडेट भने, तर पनि जुन कुरा यो अपडेटहरूमध्ये जुन पनि तपाईँको कामको अपडेट छ त्यो ठिकै छ। अनि साथै मैले सर्ट्स पनि बनाउने लाइक दिमागमा आइरहेछ मेरो, किनभने यो च्यानल ग्रो मलाई गराउनु छ कि यो च्यानल मतलब ग्रो भयो नि त यसलाई मैले एउटा करियरको रूपमा पनि बनाउन सक्छु, अनि मतलब मलाई आफ्नो हबीमा काम पनि गर्ने टाइम मिल्छ, लाइक यो मलाई पढाउनु मन गर्छ त त्यसमा मैले अझ पनि पढाउन सक्छु। यदि यो च्यानल चलेन त आखिरमा मलाई जबको रूपमा ट्युसन गराउनुपर्छ, मलाई त्यो खासै राम्रो लाग्दैन क्या, किनभने ट्युसनमा इक्जामको लागि तयारी गर्नुपर्छ, पढाउनुपर्छ, अनि मलाई इक्जामको लागि तयारी गराउनु अलिकति पनि मन गर्दैन, ठिक छ। मलाई मात्र कन्सेप्ट दिन मन गर्छ, त त्यसैले यो च्यानललाई ग्रो गराउन मैले सर्ट्स बनाउने छु, तर सर्ट्स बनाउन मलाई अलिकति पनि राम्रो लाग्दैन, तर पनि जबरजस्ती बनाउनुपर्छ। पछि गएर यदि राम्रोसँग च्यानल ग्रो भयो भने त डिलिट गरिदिन्छु पुरा सर्ट्स। त यो भयो च्यानलको अपडेट्सहरू, ठिक छ। पढाइ गर्दै गर्नुहोस् अनि दिमाग लगाउँदै गर्नुहोस्, अनि बाई बाई। 10 क्लासलाई मात्र बाई बाई भने 9 क्लास पढ्नुहोस् आरामले।